नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। सिक्किमको मुख्यमन्त्री पीएस गोले दिल्ली आधिकारिक भ्रमणबाट 12 दिन पश्चात सिक्किम फर्किएका छन्। यसै क्रममा उनलाई सिक्किमको प्रवेशद्वार रम्फूमा आफ्ना समर्थकहरूले भव्यताको साथमा स्वागत जनाएको थियो भने मुख्यमन्त्री गोलेले पत्रकारहरूलाई सम्बोधन गर्दै पूर्व सरकारको कार्यकालमा सिक्किमे जनतालाई ऋणमा डुबाएको हुनाले त्यसको हिसाब पार्टीले सिक्किम विधानसभामा सेतो पेपर राखेर लेखाजोखा गर्नेछौँ भनी बताएका छन्।
हामी होइन, हामी विधानसभामा त्यसलाई राख्छौँ। सिक्किमको विधानसभामा जो विधानसभा सत्र हुन्छ त्यो विधानसभा सत्रमा हामी राख्छौँ, किनभने यो सबै सिक्किमे जनताले चाल पाउनुपर्छ कि 25 वर्षमा जो चाहिँ सिक्किममा काम भएको छ, कस्तो काम भयो, कसरी काम भयो, कुन कुन कम्पनीमा कति कति ग्यारेन्टी बस्यो, कति कति लोन लिएको छ, त्यस्तो। र उहाँले भारतको सन्दर्भमा उहाँले जहिले पनि बोल्नुहुन्छ सिक्किममा कम्ती 8,800 करोडको मात्रै 8,819 करोडको लोन हो भनेर। तर भारत सिक्किमको पपुलेसन कति छ भन्नुहोस् त? सिक्किमको पपुलेसन 7 लाख छ। तर आज कुनै पनि राज्यलाई हेऱ्यो भने त तपाईँको एउटा निर्वाचन क्षेत्रमा 7 लाख हुन्छ। भनेपछि सिक्किमको यति कम्ती पपुलेसनको हिसाबमा चाहिँ जुन चाहिँ लोन लियो अनि केन्द्र सरकारबाट जुन धनराशि आयो त्यो धनराशिको पनि तपाईँको पूर्ण रूपले प्रयोग भएको छैन, युटिलाइज भएको छैन।
दार्जिलिङ जिल्लाका पञ्चायत एवं ग्रामीण विकास विभाग अधीनस्थ अनुबन्धित कर्मचारीहरूलाई चाँडै स्थायीकरण गरिनेछ। पश्चिम बंगाल सरकारद्वारा जीटीएका मुख्य सचिवलाई एक आधिकारिक पत्र मार्फत उक्त आदेश जारी गरेका छन्। यस विषयमा जीटीए चेयरम्यान अनित थापाले दार्जिलिङ जिल्लाका विभिन्न ब्लकहरूमा 100 भन्दा अधिक कन्ट्र्याक्चुअल कर्मचारीहरू कार्यरत छन्, जसलाई पश्चिम बंगाल सरकारको आदेश अनुसार चाँडै स्थायीकरण गरिने बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक स्वर्गीय सुभाष घिसिङको 84औं जन्मजयन्तीको अवसरमा गोरामुमो अध्यक्ष मन घिसिङले गोर्खाहरूको दीर्घकालीन माग फत्ते गराउन पार्टी भुलेर सबै एक हुन पर्ने पहाड, तराई र डुवर्सका जनतासँग अपील गरेका छन्। आफ्ना पिताको जन्मजयन्तीको अवसरमा अध्यक्ष मन घिसिङले सम्पूर्ण जनतामा शान्ति, सद्भाव र एकताको कामना पनि गरे। चोपडा थानाको मजियाली ग्राम पञ्चायत इलाकाका बासिन्दा मोहम्मद इब्राहिम अनि मोहम्मद हकिमुद्दिनमाथि धारिलो हतियारले हमला गरेको कारण गम्भीर रूपमा घाइते भएका दुवैलाई इस्लामपुर अस्पतालमा भर्ती गरिएको बताइएको छ। भाजपा कार्यकर्ताहरूले उक्त हमलामा तृणमूल कंग्रेसका कार्यकर्ताहरूको हात रहेको आरोप लगाएका छन्। दार्जिलिङ आसनका नवनिर्वाचित सांसद राजु विष्टसँग राष्ट्रिय गोर्खाल्यान्ड कमिटी अर्थात् एनजीसीका राष्ट्रिय अध्यक्ष शक्ति गुरुङ अनि महासचिव मुनिष तामाङले औपचारिक बैठक गरेको एनजीसीका मिडिया कोअर्डिनेटर आकाश लामाले जनाएका छन्। बैठकमा संसदीय क्षेत्रका समस्या, सांसदले गर्नुपर्ने विकास तथा जनहितको विषयहरूमा अवगत गराउँदै राष्ट्रिय गोर्खाल्यान्ड कमिटीले गोर्खाल्यान्डको माग यथावत राख्ने चर्चा गरिएको बताइएको छ। भारतका मुख्य न्यायाधीश रञ्जन गोगोईले सुप्रिम कोर्ट अनि भारतका उच्च न्यायालयहरूमा 43 लाख भन्दा अधिक रोकिएको मामिलाहरूको समाधानको निम्ति प्रधानमन्त्री मोदीलाई चिठी लेखेका छन्। चिठीमा मुख्य न्यायाधीशले सुप्रिम कोर्टको न्यायाधीशहरूको संख्यामा बढोत्तरी लगायत विभिन्न विषयहरूसँगै सर्वोच्च प्राथमिकतासहित दुई संवैधानिक संशोधनहरू गर्ने अनुरोध गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्ना संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको जन्मजयन्तीको पालन गर्नुको साथै यसको भातृ संगठन गोरायुमोले जीटीए रद्द गर्ने माग गर्दै खरसाङको विभिन्न स्थानतिर व्यापक पोस्टरिङ गरेका छन्। पोस्टरमा जीटीए रद्द गर्नुपर्ने मागसहित पहाडको राजनीतिक रूपमा स्थायी समाधान गरिनुपर्ने उल्लेख गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किममा जिल्ला पुलिसले यौन दुर्व्यवहारको आरोपमा एक शिक्षकलाई पक्राउ गरेको छ। आरोपी शिक्षक पश्चिम जिल्लाको सरकारी विद्यालयमा भौतिक विज्ञान विषयका शिक्षकको रूपमा पुलिसले चिन्हित गरेको छ। सूत्र अनुसार आरोपी शिक्षक महेश्वर सिंहले गत एक वर्षदेखि सोही विद्यालयकी 17 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गर्दै आइरहेका थिए भने उक्त कुरालाई तिनले पुलिस अघि स्वीकार गरेका छन्। आरोपी शिक्षक विरुद्ध भारतीय दण्ड संहिताको धारा 354 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। जलपाइगुडी कोतवाली थानाका पुलिसले अवैध रक्सी दोकानहरू विरुद्ध सादा वर्दीमा अभियान चलाएर धेरै मात्रामा अवैध रक्सी जफत गरेको छ। पुलिसले यसै सिलसिलामा केही मानिसहरूलाई पनि पक्राउ गरेको छ भने अवैध शराब बेच बिखान विरुद्ध लगातार अभियान चलाउने कोतवाली थानाको आइसीले बताएका छन्। पहाडको अन्य स्थानहरू सरह गोरामुमो पुल बिजनबारी समष्टिको नयाँ नोरमा एक कार्यक्रमसँगै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जन्मदाता सुभाष घिसिङको जन्मजयन्ती पालन गरियो। कार्यक्रममा सचिव सुरेन गुरुङ, सभापति गायस सुब्बा लगायत पार्टीका अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। स्वर्गीय घिसिङको प्रतिमामा दीप प्रज्वलनको साथमा सुरुवात गरेको कार्यक्रममा वक्ताहरूले घिसिङले गोर्खाहरूमा पुर्याएको योगदानबारे बताएका थिए। मिरिक प्रेस क्लबको आयोजनामा मिरिक हेलिप्याड परिसरमा खुल्ला एकल कविता वाचन कार्यक्रम सम्पन्न गरियो। मिरिक प्रेस क्लबका संरक्षक दधिराम घिमिरेको अध्यक्षता अनि क्लबका अध्यक्ष दीपमिलन प्रधानको सञ्चालनमा भएको उक्त कार्यक्रममा कवि प्रणय साशङ्करले आफ्ना कविताहरू सुनाए। कवि साशङ्करको कविताहरूमा मिरिकका चर्चित कविहरू नुहाङ राई अनि कवि विजय बान्ताव कैलाशीले समीक्षा गरेका थिए भने उनीहरूले प्रणय साशङ्कर उम्दा कवि रहेको बताउँदै उनले कविताहरूमा समाजका हरेक विषयहरूलाई छोएर कविता लेखेको बताए। कार्यक्रमको अध्यक्ष दधिराम घिमिरेले यस्ता कार्यक्रमले युवा कविहरूलाई प्रोत्साहन मिल्ने बताउँदै कवि प्रणय साशङ्करले आफ्ना कविता प्रकाशमा ल्याउन चाहे प्रकाशित गरिदिने घोषणा गरे। महाराजा अग्रसेन हस्पिटल सिलगढीको सहयोगमा जयगाउँको त्रिवेणी टोल इलाका स्थित अग्रसेन भवनमा मेगा हेल्थ चेकअप क्याम्पको आयोजना गरियो। उक्त क्याम्पमा महाराजा अग्रसेन हस्पिटल सिलगढीबाट डाक्टर विश्व प्रतिम रुद्र, अर्चिमान दास, इभाना डे, विनीत कुमार प्रसाद अनि समूहद्वारा लगभग 113 जना बिरामीहरूको स्वास्थ्य जाँच गरे। स्थानीय जनसाधारणहरूलाई स्वास्थ्य सुविधा मिलोस् भन्ने हेतुले उक्त शिविर आयोजना गरिएको संस्थाका अध्यक्ष राजकुमार सिंहले बताएका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।